यो आकाशवाणी खर्साङ हो। दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नु। मुख्य समाचार। पश्चिम बंगालको पूर्वी मेदिनीपुर अन्तर्गत दीघामा रहेको जगन्नाथ धाम र सांस्कृतिक केन्द्रको भोलि हुने उद्घाटन समारोहको तयारी लगभग पूरा भइसकेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले आज हवनमा सहभागिता जनाउनुभयो। प्राथमिक शिक्षक भर्ती घोटालामा केन्द्रीय अनुसन्धान ब्यूरो सीबीआईको आरोप पत्रमा नाम उल्लेख गरिएका भाजपा नेता अरूण हाजरा उर्फ चिनु आज अदालतमा उपस्थित भए। कलकत्ता उच्च अदालतले अधिवक्ता विकास रञ्जन भट्टाचार्य र उनका सहकर्मीहरूलाई भीड़ले गरेको कथित दुर्व्यवहारको बारेमा स्वत संज्ञान लिँदै 3 सदस्यीय विशेष पीठ गठन गरिएको छ। आगामी 4 मईको दिन सम्पन्न हुने राष्ट्रिय योग्यता तथा प्रवेश परीक्षा नीटको लागि दार्जीलिङको आरकेएसपी विद्यालय परीक्षाको केन्द्र बनाइएको छ। अनि दार्जीलिङमा टोय ट्रेन अनि यात्रुवाहक वाहन एक आपसमा ठोकिँदा दुर्घटना भएको छ। अब समाचार विस्तारमा। पश्चिम बंगालको पूर्वी मेदिनीपुर अन्तर्गत दीघामा रहेको जगन्नाथ धाम र सांस्कृतिक केन्द्रको भोलि हुने उद्घाटन समारोहको तयारी लगभग पूरा भइसकेको छ। मन्दिरको अभिषेकको रूपमा आज बिहान विशेष पूजा अनुष्ठान र हवन समारोह शुरू भयो। पुरी जगन्नाथ मन्दिर र इस्कनका पुजारीहरूले यी अनुष्ठानहरू गरिरहेका छन्। मुख्यमन्त्री ममता ब्यानर्जीले आज हवनमा सहभागिता जनाउनुभयो। जानकारी अनुसार यस वेदीमा औपचारिक कलश स्थापना गरिन्छ र विभिन्न तीर्थस्थलहरूबाट पवित्र भाँडाहरूमा पानी ल्याइन्छ। यज्ञ समाप्त भएपछि तीनै मूर्तिहरूलाई सुताइनेछ। भोलि मूर्तिहरूलाई औपचारिक रूपमा बिउझाइनेछ। त्यसपछि अभिषेक, स्नान अनि शुद्धिकरणको अनुष्ठान गरिनेछ। भगवान जगन्नाथलाई परम्परागत 56 भोग पनि चढ़ाइनेछ।
जगन्नाथ धामको उद्घाटनको अवसरमा तटीय शहर दीघालाई रंगीन बत्तीहरू, धेरै प्रवेशद्वारहरू र झण्डाहरूले सजाइएको छ। समारोहको प्रत्यक्ष प्रसारण गर्न धेरै स्थानहरूमा विशाल एलईडी स्क्रीनहरू जडान गरिएको छ। सम्पूर्ण क्षेत्रमा कड़ा सुरक्षा व्यवस्था मिलाइएको छ। शहरभित्र सवारी साधनको आवत जावत पूर्ण रूपमा प्रतिबन्धित गरिएको छ। उद्घाटन समारोह हेर्न दीघामा ठूलो भीड़ जम्मा भइसकेको छ। समारोह देखाउन कोलकाताका विभिन्न भागहरूमा ठूला स्क्रीनहरू जडान गरिएको छ। सविता छेत्री, आकाशवाणी खरसाङ।
पश्चिम बंगालको चर्चित प्राथमिक शिक्षक भर्ती घोटालामा केन्द्रीय अनुसन्धान ब्यूरो सीबीआईको आरोपपत्रमा नाम उल्लेख गरिएका भारतीय जनता पार्टीका नेता अरूण हाजरा उर्फ चिन्नु आज अर्थात मंगलबार अदालतमा उपस्थित भए। उनीमाथि नोकरी बेच्ने मामिलामा कालीघाट काकु भनेर चिनिने सुजय कृष्ण भद्रालाई करोड़ौं रूपियाँ दिएको आरोप छ। सीबीआईले आफ्नो अन्तिम आरोप पत्रमा चिनुलाई पश्चिम बंगालको विभिन्न जिल्लाहरूमा एजेन्टहरू मार्फत प्राथमिक अनि एसएससी परीक्षार्थीहरूबाट पैसा उठाउने गरेको दावी गरेको छ। यी एजेन्टहरूले चिनुको लागि काम गर्थे र संकलन गरिएको ठूलो रकम सुजय कृष्ण भद्रालाई हस्तान्तरण गरिने गरेको पनि आरोप पत्रमा उल्लेख गरिएको छ। अनुसन्धान एजेन्सीले आरोप पत्रमा चिनुले कथित रूपमा कुल 78 करोड़ रूपियाँ भन्दा बढ़ी रकम उठाएको पनि उल्लेख गरेको छ। कोलकाता उच्च अदालतले वरिष्ठ अधिवक्ता विकास रञ्जन भट्टाचार्य अनि उनका सहकर्मीहरूलाई भीड़ले गरेको कथित दुर्व्यवहारको बारेमा स्वत संज्ञान लिँदै 3 सदस्यीय विशेष पीठ गठन गरेको छ। यो पीठमा न्यायाधीश अरिजित ब्यानर्जी, न्यायाधीश सब्यसाची भट्टाचार्य र न्यायाधीश राजश्री भारद्वाज रहनेछन्। प्रधान न्यायाधीश टीएस शिवगमनको नेतृत्वमा रहेको डिभिजन बेन्चले यस विषयमा निवेदन दायर गर्न र सम्बन्धित पक्षहरूलाई सूचना जारी गर्न निर्देशन दिएको छ। सूचनाहरू राज्यका महाअधिवक्ता, अतिरिक्त सोलिसिटर जेनरल र उच्च अदालतका 3 प्रमुख बार निकायहरू, bar association, bar library club र इनकर्पोरेटेड ल सोसाइटीका सचिवहरूलाई पठाइनेछ। स्मरण रहोस्, 25 अप्रेलमा वरिष्ठ अधिवक्ता विकास रञ्जन भट्टाचार्य र उनका सहकर्मीहरूलाई उच्च अदालत भवन अगाडि रहेको आफ्नो चेम्बर बाहिर केही मानिसहरूले घेरेर उनीहरूसँग अभद्र व्यवहार गरेका थिए। पीड़ितका वकिलहरूले यस विषयमा पुलिसबाट प्रतिवेदन माग्न अदालतलाई अनुरोध पनि गरेको छ। आगामी 4 मईको दिन सम्पन्न हुने राष्ट्रिय योग्यता तथा प्रवेश परीक्षा नीटको लागि दार्जीलिङको रामकृष्ण शिक्षा परिषद आरकेएसपी विद्यालयलाई परीक्षाको केन्द्र बनाइएको छ। आरकेएसपीलाई परीक्षा केन्द्र बनाइएकोमा जीटीएका मुख्य कार्यपाल अनित थापाले खुशी व्यक्त गर्नुभएको छ। उहाँले सोसियल मिडियामा पोस्ट गर्नुहुँदै भन्नुभएको छ, दार्जीलिङमा विगतका वर्षहरूमा नीट अर्थात राष्ट्रिय योग्यता तथा प्रवेश परीक्षाको परीक्षा केन्द्र रहेको कुनै स्पष्ट र आधिकारिक उल्लेख भेटिएको छैन। सम्भवतः 2025मा पहिलोपल्ट दार्जीलिङमा नीटको परीक्षा केन्द्र राखिएको छ। यो आरकेएसपी विद्यालयको निम्ति गर्वको कुरा हो। उहाँले भन्नुभयो, नीट भारतको राष्ट्रिय चिकित्सा प्रवेश परीक्षा हो, जुन एमबीबीएस, बीडीएस र आयुष पाठ्यक्रमहरूमा भर्नाको लागि आयोजित गरिन्छ। एनटीए अर्थात राष्ट्रिय परीक्षण एजेन्सीद्वारा सञ्चालित यो अत्यन्त प्रतिस्पर्धात्मक परीक्षा हो, जसमा लाखौं विद्यार्थीहरू वार्षिक रूपमा सहभागी हुन्छन्। श्री थापाले परीक्षार्थीहरूलाई शुभकामना पनि दिनुभएको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचारको निम्ति सोसियल मिडिया ह्यान्डल X @AIRNewsKarseangलाई फलो गर्न सक्नुहुनेछ। पश्चिम बंगालको दक्षिण 24 परगना र उत्तर 24 परगना जिल्लाको सुन्दरवन क्षेत्रमा फैलिएको लगभग 150 किलोमिटर लामो तटीय सीमामा अवैध रूपमा अनुप्रवेशकारीहरू रहेको सम्भावनालाई ध्यानमा राख्दै केन्द्रीय र राज्य गुप्तचर एजेन्सीहरूले कठोर निगरानी राखिरहेका छन्। दक्षिण 24 परगना जिल्लाको एक गाउँबाट हालै 24 जना बांग्लादेशी अनुप्रवेशकारीहरू पक्राउ परेपछि यो कार्यवाही शुरू गरिएको हो। पक्राउ पर्नेहरूमा महिला र बालबालिका पनि छन्। गुप्तचर स्रोतको अनुसार उनीहरू सबै भारत बांग्लादेश सीमामा सक्रिय मानव तस्करको सहयोगमा भारतीय सीमामा प्रवेश गरेका थिए। दार्जीलिङमा टोय ट्रेन अनि यात्रुवाहक वाहन एक आपसमा ठोकिँदा दुर्घटना भएको छ। यात्रुवाहक वाहन रेलको ट्र्याकमा आउँदा यो दुर्घटना भएको हो। घटनाले गाड़ीमा क्षति पुगेको छ, तर कोही पनि घाइते भएनन्। दुर्घटना दार्जीलिङ स्टेशनबाट 4 किलोमिटर टाढा डाली क्षेत्रको मेरी भिल्ला नजिकै भएको हो। स्मरण रहोस्, टोय ट्रेन यसअघि पनि धेरै पल्ट दुर्घटनाको शिकार भइसकेको छ। गत 25 अप्रेलको दिन सिलगढ़ीबाट तीनधारिया जाँदै गर्दा सुकुना नजिकै पनि यस ट्रेनको इन्जिन पल्टिएको थियो, जसमा चालक र सहचालकलाई सामान्य चोटपटक लागेको थियो। दार्जीलिङ हिमालयन रेलवे डीएचआर का अधिकारीहरूले दुर्घटनाबाट बाँच्न वाहन चालकहरूलाई सतर्क रहन अपील पनि गरेका छन्। घुम जोरबंगलो पिपल्स अर्गनाइजेशनको 7 सदस्यीय टोलीले आज एक प्रेस विज्ञप्ति जारी गर्दै गत 17 अप्रेलको दिन पार्लियामेन्ट्री अधिकारीहरू घुम हेरिटेज रेलवे स्टेशन भ्रमणमा आउँदा अर्गनाइजेशनले गुनासो र सुझाव राख्न माग गरे पनि भेट गर्ने अनुमति नदिएकोमा असन्तोष व्यक्त गरेका छन्। अर्गनाइजेशनका सभापति साङ्गे डुक्पाले पहाड़मा पर्यटन मौसमको बेला घुम दार्जीलिङ खण्डमा विद्यार्थी तथा दैनिक कामकाजका लागि आउजाउ गर्ने साधारण जनताको सुविधाका लागि लोकल ट्रेन सञ्चालन गर्न बारम्बार आग्रह गरिएको भए पनि डीएचआरले व्यवस्था गर्दै आएकोमा गुनासो गर्नुभएको छ। यसरी नै महासचिव ठेन्डुप वाङदीले विगतमा सञ्चालनमा रहेको 9 अप र 4 डाउन ट्रेन फेरि शुरू गर्ने माग गर्नुभएको छ। ट्राफिक जाम, साँगुरो सड़क र अत्याधिक बाह्य वाहनहरूको कारण दैनिक यात्रु तथा गम्भीर बिरामीहरूलाई हुने समस्याको समाधानका लागि लोकल रेल सेवाको व्यवस्था अति आवश्यक रहेको उनीहरूले बताएका छन्। यसका साथै उनीहरूले रेलवे लिकसँगै रहेको राष्ट्रिय राजमार्ग 110 लाई समतल बनाउन हिमालयन रेलवेले अनुमति दिनुपर्ने सुझाव पनि दिएका छन्। गत 22 अप्रेल 2025मा जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलामा ज्यान गुमाएका 26 जना निर्दोष पर्यटकहरूको आत्मशान्तिको कामना गर्दै हिज साँझ सोनादामा श्रद्धाञ्जली कार्यक्रम आयोजना गरियो। सोनादाका स्थानीय बासिन्दाहरूले मोमबत्ती जुलुस निकालेर बजार परिक्रमा गर्दै शोक प्रकट गरेका थिए। कार्यक्रमको क्रममा सहभागीहरूले आतंकवादी गतिविधिको कड़ा शब्दमा निन्दा गरेर हत्यारा आतंककारीहरूलाई कड़ाभन्दा कड़ा सजाय दिनुपर्ने माग गरे। सोनादावासीले यस्तो दुखद घड़ीमा सम्पूर्ण राष्ट्रसँग एकजुट भएर दुःख व्यक्त गर्दै शान्ति सुरक्षाको सुनिश्चितताको पक्षमा आफ्नो एकबद्धता प्रकट गरेका छन्। जुलुसमा विभिन्न सामाजिक संघ संस्थाका प्रतिनिधिहरू, युवाहरू र सर्वसाधारण नागरिकहरूको उपस्थिति रहेको थियो। मिरिकको कृष्णनगर क्लबमा आगामी 3 मेदेखि 17 मेसम्म 15 दिवसीय विशेष स्वास्थ्य शिविर हुने भएको छ। शिविरको आयोजना Vishwas alternative treatment and training सेन्टरले दार्जीलिङ माटोको माया सेवा संस्था मिरिक ब्रान्चको सहयोगमा गरिरहेको छ। शिविरमा विशेष दिल्लीबाट डाक्टर राकेश शर्माको उपस्थिति रहने निश्चित भएको छ। यस अवधि स्वास्थ्य सम्बन्धी विभिन्न प्रकारका सेवा उपलब्ध रहने आयोजक पक्षले जनाएको छ। यसका साथै सम्पूर्ण मिरिकवासीलाई सेवाको लाभ उठाइदिने आह्वान आयोजक पक्षले गरेको छ। अब अन्तमा मुख्य समाचार। पश्चिम बंगालको पूर्वी मेदिनीपुर अन्तर्गत दीघामा रहेको जगन्नाथ धाम र सांस्कृतिक केन्द्रको भोलि हुने उद्घाटन समारोहको तयारी लगभग पूरा भइसकेको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले आज हवनमा सहभागिता जनाउनुभयो। प्राथमिक शिक्षक भर्ती घोटालामा केन्द्रीय अनुसन्धान ब्यूरो सीबीआईको आरोप पत्रमा नाम उल्लेख गरिएका भाजपा नेता अरूण हाजरा उर्फ चिन्नु आज अदालतमा उपस्थित भए। कलकत्ता उच्च अदालतले अधिवक्ता विकास रञ्जन भट्टाचार्य र उनका सहकर्मीहरूलाई भीड़ले गरेको कथित दुर्व्यवहारको बारेमा स्वत संज्ञान लिँदै 3 सदस्यीय विशेष पीठ गठन गरेको छ। आगामी 4 मेको दिन सम्पन्न हुने राष्ट्रिय योग्यता तथा प्रवेश परीक्षा नीटको लागि दार्जीलिङको आरकेएसपी विद्यालयलाई परीक्षाको केन्द्र बनाइएको छ। अनि दार्जीलिङमा टोय ट्रेन अनि यात्रुवाहक वाहन एक आपसमा ठोकिँदा दुर्घटना भएको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार बेलुकी 7:50 बजे लिएर उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।